संसदको राज्य व्यवस्था समितिमा बहुविवाहको मुद्दाले स्थान पाएको छ। मुलुकमा प्रचलित कानुनले दण्डनीय भनेका विषयमा पनि संसदीय समितिमा छलफल हुने गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा कानुनले दण्डनीय मानिसकेको बहुविवाहका बारेमा समाजमा विद्यमान रीतिरिवाज, धर्म, संस्कृति र जातीय परम्पराका नाममा चलिआएका प्रथालाई कानुन त दण्डनीय मान्न नमिल्ने तर्कका साथ व्यापक बहस भएको छ। समिति सदस्यहरू छक्कबहादुर लामा र विजय सुब्बाले विभिन्न जात जाति र क्षेत्रमा अहिले पनि बहुविवाह रहेकाले कानुन निर्माण गर्दा जातीय परम्परालाई पनि हेर्नुपर्ने धारणा राखेपछि समिति बैठक बहुपति, बहुपत्नी र विद्यमान कानुनी व्यवस्थाको चर्को बहसमा प्रवेश गरेको थियो। समितिका सदस्यहरू यशोदा गुरुङ सुवेदी र रेखा शर्मा लगायत समितिका अधिकांश सदस्यले बहुपति प्रथालाई अस्वीकार गर्दै विद्यमान कानुन अनुसार नै अघि बढ्नुपर्ने तर्क गरेका छन्। घटना दर्ताको विषयमाथिको छलफलको क्रममा बहुपतिको परम्पराको विषयले प्रवेश पाएको थियो। समिति सदस्य विजय सुब्बाले हिन्दू विधिशास्त्र अनुसार बनेको संविधान भएकाले यसले अन्य जातिका धर्म, संस्कृति र परम्परालाई नजरअन्दाज गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, 3 जना लोग्ने र एउटा श्रीमती दर्ता गर्न गए भने के गर्नुहुन्छ? समाजमा भएका कुराहरूलाई ऐन कानुनले कमान्ड गर्नुपर्छ कि पर्दैन? एकजना माननीयले संविधानले ब्यान गरेको कुरा नगर्ने भन्नुभयो। यो हिन्दू विधिशास्त्र अनुसार बनेको कानुन हो, यसले तल धेरै कुराहरूलाई देख्दैन। लामा, सुब्बा, राउटे, स्याउटे धेरैलाई देख्दैन, उहाँले भन्नुभयो। समिति सदस्य यशोदा गुरुङ सुवेदीले फौजदारी संहिताले बहुविवाहलाई अपराधभित्र मानेको र बदर गर्ने पनि व्यवस्था गरेकाले फेरि मान्यता दिनुपर्ने भनेर प्रश्न उठाउन नमिल्ने तर्क गर्नुभयो। समिति सदस्य सुब्बाले पनि संविधानले नै सबै जात जातिलाई आफ्नो प्रथा परम्परा मान्नु भनेर सबै कुरा खोलेकाले परम्परालाई मानेकै आधारमा राज्यको कानुनले सजाय दिन मिल्छ भनी प्रश्न गर्नुभयो। सांसद सुवेदीले भन्नुभयो, बहुविवाहलाई अपराध अन्तर्गत मानेको छ, चाहे त्यो बहुपति प्रथा होस् चाहे बहुपत्नी प्रथा। हाम्रा सामाजिक मान्यताहरू थुप्रै प्रकारका छन्। राम्रालाई कानुन त व्यवस्था गरेर स्वीकार पनि गर्नुपर्छ, नराम्रा विषयलाई कानुनबाटै दण्डित गरेर हटाउनुपर्छ। हाम्रो सामाजिक परम्परामा बोक्सी प्रथा छ, के बोक्सी प्रथालाई हामी मान्यता दिन्छौँ? समिति सदस्य रेखा शर्माले कानुन र संविधानले गरेको व्यवस्थालाई व्यवहार र संस्कृतिले काट्न नमिल्ने तर्क गर्दै अभ्यास छ भन्ने नाममा कानुनलाई विस्थापित गर्न नहुने तर्क गर्नुभयो। उहाँले सङ्घीय कानुनका बारेमा चर्चा गरेकाले क्षेत्रगत परम्परा र संस्कृतिको सम्बोधन गर्नुपर्छ भन्नुको औचित्य नरहेको बताउनुभयो। समिति सदस्य छक्कबहादुर लामाले शाहको भनाइको प्रतिकार गर्दै केन्द्रीय कानुन अनुसार प्रदेश र स्थानीय तहको कानुन बन्ने भएकाले क्षेत्रगत विषयलाई नजरअन्दाज गर्न नमिल्ने दावी गर्नुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको व्यवस्था गर्न बनेको विधेयकको दफा 19 मा उल्लेखित व्यक्तिगत घटनाको सूचना दर्ता प्रक्रियाका सम्बन्धमा खमा व्यवस्था गरिएको विवाहको सूचना पनि पत्नी दुवै विवाहको सूचना पति र पत्नी दुवैले दिनुपर्ने व्यवस्था माथिको छलफलका क्रममा यो विषयको प्रवेश भएको हो।